पहिलो प्रश्न, ग्रीन मफलर केसँग सम्बन्धित छ? अप्सनहरू: अप्सन ए ध्वनि प्रदूषण, अप्सन बी वायु प्रदूषण, अप्सन सी भूमि प्रदूषण र अप्सन डी रहेको छ जल प्रदूषण। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए ध्वनि प्रदूषण। दोस्रो नम्बरको प्रश्न, भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआईमा नेपाल कतिौँ स्थानमा छ? अप्सनहरू: अप्सन ए 105औँ, अप्सन बी 107औँ, अप्सन सी 109औँ र अप्सन डी रहेको छ 111औँ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 109औँ स्थानमा रहेको छ। तेस्रो नम्बरको प्रश्न, ओजोन तह कुन तत्त्वबाट बनेको हुन्छ? Option A hydrogen, option B oxygen, option C nitrogen, option D carbon dioxide. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अक्सिजन। ओजोन तह अक्सिजन तत्त्वबाट बनेको हुन्छ। चौथो नम्बरको प्रश्न, सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 5 वर्ष र अप्सन डी रहेको छ 6 वर्ष। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 3 वर्ष। पाँचौँ नम्बरको प्रश्न, नेपालसँग दौत्य सम्बन्ध कायम भएको तेस्रो राष्ट्र कुन हो? अप्सन ए रुस, option B America, option C चीन, अप्सन डी भारत। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी भारत। छैठौँ नम्बरको प्रश्न, नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन्? Option A Chandrakala Paudel, option B Sushila Karki, option C Sabita Bhandari Baral, option D Anushka Shrestha. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए चन्द्रकला पौडेल। सातौँ नम्बरको प्रश्न, वर्तमान बिमस्टेकको महासचिव को हुन्? Option A Tenzin Lekphell, option B Indramani Pandey, option C Golam Sarwar र अप्सन डी अर्जुन बहादुर थापा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी इन्द्रमणि पाण्डे। आठौँ नम्बरको प्रश्न, आविष्कारका पिता भनेर कसलाई चिनिन्छ? Option A Albert Einstein, option B Sir Isaac Newton, option C Thomas Alva Edison र अप्सन डी आर्किमिडिज। यस प्रश्नको सही उत्तर रहेको छ option C Thomas Alva Edison. नौ नम्बरको प्रश्न, ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कुन प्रदेशको हो? Option A Koshi Pradesh, option B Bagmati Pradesh, option C Gandaki Pradesh, option D Karnali Pradesh. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी कर्णाली प्रदेश। दशौँ नम्बरको प्रश्न, नेपाल र चीनबीचको कोरोला नाका कहिलेदेखि पुनः सञ्चालनमा आयो? अप्सन ए विक्रम सम्वत 2080 कार्तिक 27, अप्सन बी विक्रम सम्वत 2081 वैशाख 15, अप्सन सी विक्रम सम्वत 2081 असार 1 र अप्सन डी 2082 जेठ 5। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 2080 कार्तिक 27। नेपाल र चीनबीचको कोरोला नाका विक्रम सम्वत 2080 कार्तिक 27बाट पुनः सञ्चालनमा आएको हो।